हामीहरूको के त पोलिनोमियल कन्टिन्यू छ। पोलिनोमियलमा चाहिँ हामी आज चाहिँ रिमाइन्डर थ्योरम हेर्न गइरहेका छौँ। रिमाइन्डर थ्योरममा हामीहरूलाई इक्जाममा सोध्ने भनेको चाहिँ एउटा इक्जाम ओरिएन्टेड भएर भन्ने हो भने के त स्टेटमेन्ट पनि सोधिरहेको हुन्छ टाइम टाइममा, र त्यसमा जान्नुपर्ने कुरा भनेको चाहिँ यही नै हो। अब यो कुरा भनेको कस्तो हो भन्दा जस्तै 9 छ अनि यहाँ कतिले डिभाइड गरेँ भन्दा मैले 4ले डिभाइड गरेँ, 4 2 जा 8 माइनस 1 9। रिमाइन्डर थ्योरमले के भन्छ थाहा छ? 4 into 2 plus 1 is equals to 9। यो divisible into quotient plus remainder is equals to 9। Remainder थ्योरमले भन्ने भनेको यति नै हो क्या, यो नै हो रिमाइन्डर थ्योरमले भन्ने। यो त हामीलाई पनि थाहा छ, 4ले 2लाई मल्टिप्लाई गर्दा र यो 1 यसमा जोड्दा यो नै आउँछ हैन। रिमाइन्डर थ्योरम भनेको नै के हो त यही हो। सर्टकट र एकदम सजिलो भाषामा भन्दा यही नै हो। तर अब यहाँ लेखिएको छ, तपाईहरुले अब थोरै याद गर्नु पनि गर्नु पर्यो। अब इक्जाम ओरिएन्टेड भएर हुने हो भने चाहिँ अब इक्जाममा चाहिँ जे बुकमा लेखिएको छ थ्योरम थोरै त्यो त स्टेटमेन्ट लेख्नु नै पर्यो। If a polynomial fx is divided by x minus 1 then the remainder is fa भन्छ। अनि त्यसपछि के भन्छ त, if we divide fx by x minus a then we get x qx as quotient and r as remainder. अनि के भन्छ त, fx भनेको हाम्रो जस्तै 9 जस्तै भयो, अनि यो 9 केसँग इक्वल हुन्छ अरे त, यो के भयो त, यो मेरो के भयो त डिभिजिबल भयो, यानि कि 4 4 into 2 quotient plus remainder 1 9 भने जस्तै भयो। यो भयो के हो त हामीहरूको स्टेटमेन्ट थ्योरम भयो। हामी चाहिँ यसमा चाहिँ के गर्छौँ भन्दा क्वेसन लेखेर चाहिँ क्वेसन चाहिँ डिस्कस गर्छौँ। मैले पहिलो क्वेसन लिएँ, जस्तै मसँग क्वेसन के छ भन्दा, क्वेसन मसँग छ पहिलो question, if fx is equals to के छ त x cube plus 6x square अनि minus x minus 30 is divided by के त, is divided by केले त x minus 2। अनि के भन्छ त फाइन्ड the remainder भन्छ। फाइन्ड the remainder भन्छ। रिमाइन्डर कति होला पत्ता लगाऊ भन्छ। यसको लागि चाहिँ हामीलाई अब सबैभन्दा पहिला त के गर्नु पर्यो, गिभन कुराहरू लेख्नु पर्यो। जस्तै हामीलाई यहाँ के दिएको छ त fx दिएको छ एउटा, के दिएको छ त fx कति दिएको छ त हामीलाई fx x cube plus 6x square minus x minus 30 हैन। अनि त्यसै गरी एलाई gx माने मैले, gx कति दिएको छ त x minus 2,
सोचना पड़ता है बड़ा आदमी बनने के लिए। फोकस। कमाल की बात, देखी है, इसका अपना
comparing gx with केसँग त x minus a, x minus a सँग कम्पेयर गर्दा हामीले के पाउँछ त we get x minus 2 is equals to x minus a अनि 2 is equals to minus a minus therefore a is equals to के त 2। ए भनेको मेरो कति आउने भयो त 2। अनि न के त by remainder theorem अनुसार के हुन्छ त, रिमाइन्डर थ्योरम अनुसार के भन्छ भन्दा r is equals to f a is equals to f 2 is equals to के हुने भयो त मेरो यो 2 को क्युब प्लस 6 इन्टु 2 को स्क्वायर माइनस 2 माइनस 30, यो भनेको कति हुने भयो त मेरो 8, 2 को cube 8 plus 6 into 4 minus 2 minus 30 8 plus 24 minus 32, अनि त्यसपछि 24 प्लस 8 कति हुने भयो त 32 नै हुने भयो, माइनस 32 कति हुने भयो त मेरो? 0 हुने भयो। रिमाइन्डर कति हुँदो रहेछ त? 0 हुने रहेछ। के द्वारा? रिमाइन्डर थ्योरम अनुसार हामीले युज गऱ्यौँ र यसरी भ्यालु निकाल्ने, रिमाइन्डर कसरी निकाल्ने यो भइहाल्यो हामीहरूको। अनि यसमा रिमाइन्डर निकाल्नुको लागि चाहिँ हामीले यसरी गर्ने भयो क्वेसनहरू सल्भ। यसै गरी हामी एउटा अझ एउटा अर्को क्वेसन लिन्छौँ। क्वेसनले के भन्छ भन्दा मलाई जस्तै माथिको क्वेसनमा हामीहरूको रिमाइन्डर कति आयो त? क्वेसनले के भन्छ भन्दा मलाई क्वेसन नम्बर 1 क्वेसनले के भन्छ भन्दा जस्तै क्वेसन छ मसँग x cube
मैंने करवा चौथ पे इतने व्रत रखे कि तुम अगले 100 साल तक नहीं मरोगे।
3x square minus kx plus 4 is divided by केले डिभाइड गरियो त? X minus 2। The remainder
अरे वो देखो दूसरा गेट है, चलो ऊपर ही है।
is के त? के चाहिँ हाम्रो के रहेछ त? रिमाइन्डर रहेछ। Find the value of k। अनि क्वेसनले के भन्छ त? Find the value of k भन्छ हैन। यसको लागि let fx is equals to के त? Plus 3x square minus kx plus 4 हुने भयो र मेरो gx कति छ त?
अरे देवा,
x minus 2 छ।
ताकत वही दिखाता है जिसको अक्कल नहीं होती।
Comparing gx
1 2 का 4, 4 2 का 1। अक्कल चल उठ लवकर चल।
with x minus a हामीले के पाउँछौँ त? We get x minus 2 is equals to x minus a अनि यसमा is equals to minus 1,
देखो जो हम ऊपर वाला हमारे साथ।
a is equals to 2। त्यसपछि बाई क्वेसनमा पनि भनेको छ हाम्रो रिमाइन्डर थ्योरम, रिमाइन्डर are चाहिँ के हो त? हामीहरूको रिमाइन्डर के हो त? एफ 2 हाल्दा चाहिँ हाम्रो रिमाइन्डर कति आउनु पर्यो त? के आउनु पर्यो अरे। भनेपछि अब मैले 2 क्युब एक्सको ठाउँमा के हाल्छु? 2 3 2 को square minus k 2 plus 4 is equals to k, 2 को cube 8 plus 2 2 जा 4, 4 को 4 3 जा 12 minus 2k plus 4 is equals to k, 12 plus 8 20 plus 4 24, 24 minus 2k उतापट्टि is equals to भन्दा उता गएर के भयो? प्लस 3k भयो यो र 2k plus 1k 3k, k is equals to कति हुने भयो त मेरो? 24 डिभाइडेड बाई 3 यानि कि 8। देयरफोर के त required value of k is 8। हाम्रो के को भ्यालु कति हुने रहेछ त? 8 हुने रहेछ। त्यसै गरी मसँग अर्को क्वेसन छ। क्वेसनले के भन्छ भन्दा find the value of के त k when kx cube plus X square plus 4x minus 10 leaves a क्वेसनको type चाहिँ सेम हो, मैले जस्ट अर्को क्वेसन लिएर गर्न मात्र खोजेको। रिमाइन्डर अफ कति त -5, माथि चाहिँ रिमाइन्डर हामीलाई के दिएको थियो, यहाँ चाहिँ -5 दिएको छ। When divided
तुम लोग यहाँ पहुंच गए।
by x plus
तुम लोग दुआ कर रहे थे ना कि
हैन, यसको लागि let fx is equals to के त kx cube plus 3x square
अब सब कमी है।
plus 4x plus -10 plus होइन यो के त
इसलिए अब मिलकर पैसा बराबर बराबर बांट लेते हैं।
-10। कम्पेयरिङ के त मेरो यहाँ gx कति छ त, comparing a plus x with x plus 3 we get, हामीले कति पाउँछौँ त a is equals to 3
बड़ा आदमी बनना है कि गाय बनना है?
हैन, a minus x सँग।